नमस्ते। युक्रेनका निकै कठिन दिनहरू सुरु भएका छन्। मलाई लाग्छ सबै घटनाक्रम हेर्दा युक्रेन जुन अवस्था, जुन परिवेशमा पसिरहेको छ, प्रवेश गरिरहेको छ, यत्तिको कठिन समय यो 3 वर्षमा थिएन। हो, लडिरहेको छ। लडाइँको कोणबाट, युद्धको कोणबाट, क्षतिको कोणबाट युक्रेनका कष्टकर दिनहरू त पहिलेदेखि छन्, तर नितान्त एक्लोपनाको जो अवस्था सिर्जना भइरहेको छ युक्रेनमा, सबैले छाड छोड्दै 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 अब रुसको एकहोरो पिसाइमा मात्रै पिसिनुपर्ने जुन अवस्थामा युक्रेन गइरहेको छ, यस्तो अवस्था पहिले कहिल्यै देखा परेको थिएन, अहिले देखा पर्यो। विशेष गरेर पश्चिमा शक्तिहरू जसले युक्रेनलाई लडाए, काँध हाले र हामी छौँ, हामी लड्छौँ भन्ने आश्वासन दिएर रुससँग भिडाए, ती देशहरू कोही त कटु आलोचक बनिसके र कोही चाहिँ उनीहरू एक आपसमा कुरा मिलाउने भनेर युक्रेनलाई बलिको बोको बनाउँदैछन्। जस्तो विशेष गरेर अहिले अमेरिका र युरोपको बिचमा जो दूरी, व्यापारको क्षेत्रलाई लिएर जो दूरी बढिरहेको छ, त्यो दूरीका सन्दर्भमा अब त्यो ट्रम्पलाई कसरी नजिक राख्ने, ठ्याक्कै भट्किएर चाहिँ ह्वात्तै बाहिर जानुबाट कसरी चाहिँ रोक्ने भन्ने धुनमा युरोपियन युनियनका मान्छेहरूले पनि युक्रेनलाई बलिको बोको बनाउन सुरु गरेका छन्। र यही बिचमा आएका समाचार हेर्ने हो भने रुस चाहिँ 2-3 प्रान्तमा चाहिँ एकदमै आक्रामक ढङ्गले अगाडि बढेको छ र सेना निरन्तर अगाडि बढेको छ। जस्तो डिनिप्रो प्रान्त, सुमी प्रान्त र खार्किभ प्रान्त, उत्तरका दुईटा र मध्य युक्रेनको डिनिप्रो एकदमै आक्रामक ढङ्गले अगाडि बढेको छ र युक्रेनमा ठुलो भय र आतङ्कको वातावरण सिर्जना भएको छ पश्चिमी जगतमा पनि। अब युक्रेनका कठिन दिनहरू कसरी एकपछि अर्को गर्दै विकसित हुँदैछन्, मैले यससँग जोडिएका केही समाचारहरू जो आएका छन् यिनलाई राख्नुभन्दा अगाडि यो इस्तानबुल वार्ताको असफलता जो टर्कीमा भयो केही दिन अगाडि, रुस र युक्रेनले राखेका जुन प्रस्ताव देखिए, आकाश पातालको अन्तर छ, एउटा पनि चाहिँ प्रस्ताव मिल्दैन, कोहीसँग मिल्दैन र तिनै नै अन्तिम हुन्, बटम लाइन हुन् भने अब त्यो न वार्ता अगाडि बढ्ने सम्भावना छ, युद्धविरामको सहमति हुने त कुरै छाडिदिउँ, त्यो सम्भावना छैन। यो हालत छ। यही बिचमा युक्रेनले रुसका केही एयरफिल्डहरूमाथि हमला गर्यो, एयरबेसहरूमाथि हमला गर्यो, केही क्षति पनि पुर्यायो। यो 3.25 वर्षको युद्धमा मलाई लाग्छ सबभन्दा ठुलो क्षति पनि पुर्यायो। तर उनले प्रचार गरे जस्तो होइन, जसरी 41वटा फाइटर जेट र बम्बरहरू हामीले ध्वस्त पार्यौँ भन्ने भनेका छन्, त्यस्तो त होइन, तर उल्लेखनीय रूपमा क्षति पुर्याएको छ। त्यो पनि रुसभित्रैबाट, युक्रेनबाट हानिएको छैन, त्यही वरिपरि जहाँ चाहिँ एयरबेसहरू छन् तिनको वरिपरि गएर बसेर ड्रोनहरू लगेर उसले सफलतापूर्वक हमला गरेको छ। अब यो बिचमा त्यो घटनापछि धेरै उतार चढाव आयो। जस्तो रसियन एयरफिल्डहरूमाथि हमला युक्रेनले गरेपछि अन्तर्राष्ट्रिय भूराजनीतिमा ठुलो हल्लीखल्ली पनि भयो र युक्रेन र पश्चिमी दुनियाँका बिचमा जो सम्बन्ध थियो त्यसमा धेरै उतार चढाव पनि देखियो। त्यो उतार चढाव अव्यक्त रूपमा अब रुससँग चाहिँ दुश्मनी बढ्ने भयो। युक्रेनको यो कदमले अब रुससँग सिधा युद्धको खतरा चाहिँ बढ्दै गयो भन्ने कोणबाट धेरै खालका प्रतिक्रियाहरू आए। म पहिले यो रुसीहरूको रणनीतिलाई लिएर जान्छु। यो कठिन दिन कुन सुरु भयो, युरोप र अमेरिकाले के गरिरहेछन् त्यो अन्त्यमा सुनाउँछु। अब यो कठिन युक्रेनका कठिन दिनको मैले प्रारम्भ गर्छु रुसी भूमिकाबाट। तासले 8 जुनमा लेखेको समाचार, top security officials calls Russian army's advance in Dnipro region new reality. रुसी सेना डिनिप्रो भनेको त्यो के अरे लुहानस्क र डोनेस्क भन्ने जो प्रान्त छन् त्योदेखि पश्चिमतिरको प्रान्त हो जो निप्रो नदीको छेउमा बसेको छ र युक्रेनको काला सागरसम्म प्रवेश गर्ने जो जहाजहरू जान्छन् त्यो प्रवेश गर्ने नदी पनि त्यही हो, त्यही निप्रो नदी हो। त्यही नदी भएर नै युक्रेनको समुद्रसम्म पहुँचिरहेको छ अथवा जलमार्गको सुविधा युक्रेनले पाएको छ। र त्यो निप्रो नदीको ठ्याक्कै पारीतिर निप्रो सहर छ, ठुलो सहर छ। त्यसलाई नियन्त्रण गर्ने हिसाबले रुसी सेना अगाडि बढ्यो र त्यो डोनेस्क र लुहान्स्कको जो अन्तिम सीमा हो त्यो अन्तिम सीमानामा रुसी सेना पुगिसकेको छ। यसको मतलब हो निप्रोमा प्रवेश गर्न मात्रै बाँकी छ। निप्रोको छेउमा नदीवारी भनौँ, बिचमा नदी छ, निप्रो नदी छ, नदीको छेउमा चाहिँ रुसी सेना पुग्यो। यो तासले समाचार दियो, यो नयाँ यथार्थता हो भनेर चाहिँ तासले छाप्यो, यो नयाँ तथ्य पछिल्लो पटक। अब किभ इन्डिपेन्डेन्ट, यो युक्रेनको एउटा मिडिया हो, यसले 6 जुनमा लेख्यो, Russian plans to occupy Ukraine east of Dnipro cut Dnipro cut black access Ukraine official says. युक्रेनी अधिकारीहरूका अनुसार रुसले युक्रेनको काला सागरसम्मको पहुँचलाई काट्नको निम्ति, बन्द गर्नको निम्ति निप्रोलाई निशाना बनाइरहेको छ, बनाउन सुरु गर्यो। त युक्रेनीहरूको यो स्वीकारोक्तिले पनि के देखिन्छ भन्छ भने यो जेलेन्स्कीका स्टाफ उपप्रमुख पाब्लो पालिसाको भनाइ हो। उनका अनुसार रुसको लक्ष्य निपर नदीदेखिको पूर्वको सबै भूभाग कब्जा गरेर ओडेसा र माइकोलेभतिर अगाडि बढ्ने। ओडेसा र माइकोलेभ भनेको दक्षिणतिर, ठ्याक्कै खेर्सोनदेखि पश्चिमतिर माइकोलेभ छ, त्योदेखि पश्चिमतिर चाहिँ ओडेसा छ, त्यो दक्षिणी भाग हो। त्यतातिर अगाडि बढ्ने र युक्रेनको काला सागरसँगको सम्बन्धलाई कटाउने योजना रुसीहरूको देखिन्छ। युक्रेनी जासुसी संस्थाका अनुसार रुसले शरद ऋतुसम्म, माने यो अब असोजतिर भनौँ, हाम्रो असोजतिर शरद ऋतुसम्म डोनेस्क र लुहानस्कको सबै भूभाग कब्जा गरेर उत्तरी सीमामा बफर जोन बनाउने योजना बनाएको छ। उत्तरी सीमामा बफर जोन, मैले सुमी र खार्किभको कुरा गरेको थिएँ, त्यो युक्रेनको उत्तरी भाग हो। त्यहाँ पनि रुसले हमला एकदमै तीव्र अगाडि बढाएको छ र सुमी प्रान्तका केही भागहरू रुसले कब्जा गरिसकेको छ। समाचार आएअनुसार लगभग 3-4 वटा गाउँहरू कब्जा गरेर सुमीतिर अगाडि बढेको छ। र रुसीहरूको भनाइ हेर्ने हो भने खार्किभ र सुमीलाई बफर जोन बनाउने भन्ने रुसीहरूले भनेका छन्। किनभने कुर्स्कमा जो युक्रेनले हमला गर्यो, कुर्स्कमा पस्यो, 9 महिना लाग्यो त्यसबाट त्यसलाई मुक्त गर्न, त्यो सुमीबाटै युक्रेनी सेना पसेका थिए। त्यो ठुलो अखाडा हो युक्रेनीहरूको, सुमी र खार्किभ। त्यसैले यो दुईटै प्रान्तलाई नियन्त्रणमा ल्याएर त्यसलाई बफर जोन बनाउने अथवा विसैन्यीकरण गर्ने, सेना मुक्त बनाउने र रुसभित्र जो हमला बारम्बार भइरहेको छ नि, जस्तो बेलगोरोद, कुर्स्कमाथि जो हमला हुन्छ त्यो हमला रोक्ने भन्ने रुसी रणनीति अनुसार उत्तरतिर पनि रुसी सेना अगाडि बढ्यो, खार्किभ र चाहिँ सुमीतिर अगाडि बढ्यो। यतातिर डिनिप्रो नदीको छेउमा रहेको निप्रो सहरतिर पनि अगाडि बढ्यो। अब यो सहर मानौ डिनिप्रो चाहिँ प्रान्त चाहिँ रुसी नियन्त्रणमा गयो भने किभ इन्डिपेन्डेन्टले लेखेअनुसार युक्रेनको समुद्रसम्मको पहुँच बन्द हुन्छ, युक्रेन जलमार्गको कोणबाट भूपरिवेष्टित बन्छ र रुसीहरू सर्लक्क चाहिँ तपाईँको के अरे चाहिँ माइकोलेभ र ओडेसातिर अगाडि बढ्ने बाटो पनि खुल्छ। अनि सिएनएनको 3 जुनको समाचार, डिस्पाइट युक्रेन्स डेरिङ एटेक, माने साहसी आक्रमण, त्यही एयरबेसमाथिको आक्रमणलाई भनेको छ सिएनएनले। Despite Ukrainians daring attacks, Russian forces advance on major city of Sumy. मैले पहिले भने एयरबेसमाथि एउटा साहसिक आक्रमणका बावजुद युक्रेनहरूले गर्दा गर्दै पनि रुसी सेना सुमीतिर सफलतापूर्वक अगाडि बढिरहेको छ।
र केही गाउँहरू उसले कब्जा पनि गरिसकेको छ। युक्रेनी सैन्य प्रवक्ता सीएनएनले लेख्छ, युक्रेनी सैन्य प्रवक्ता इभान सेवत्सोभका अनुसार रुसी सेना भीषण गोलाबारी गर्दै र गोलाबारीका क्षेत्रबाट नागरिकहरूलाई बाहिर निकाल्दै सुमीतिर अगाडि बढिरहेको छ। रुसी सेना युक्रेनी फ्रन्टलाइनदेखि 15 किलोमिटर दूरीमा आइसकेको छ। रुसको जो मुख्य सेना हो नि फ्रन्टलाइनको, सबभन्दा अगाडिको लाइनको, त्यसको 15 किलोमिटर नजिक रुसी सेना आइसकेको छ। रुसी सेना युक्रेनी फ्रन्टलाइन सुमीको उत्तरी अवस्था नाजुक छ। यो युक्रेनी सैन्य प्रवक्ताको कुरा हो। यो युक्रेनको उत्तरी अवस्था एकदमै नाजुक छ। मईमा पुटिनले उत्तरी युक्रेनलाई बफर जोन बनाउने कुरा गरेका थिए गएको मे महिनामा। त्यही रणनीतिबाट रुस अगाडि बढिरहेको छ। अब एउटा आरटीको समाचार 7 जुनको, मैले युक्रेनले कहाँ झट्का खाइरहेछ मैले त्यहाँ कुरा गरेँ। मैले दुईटा कुरा गरेँ, यहाँहरूलाई स्मरण गराउँ। एउटा चाहिँ युक्रेनको पश्चिमी भाग, पूर्वी भाग डिनिप्रोतिर चाहिँ रुसी सेना अगाडि बढ्यो र त्यो डिनिप्रो पुरै कब्जै गर्ने, नियन्त्रण गर्ने हिसाबले बढ्यो। त्यसबाट रुसलाई दुईटा फाइदा हुने भए। एउटा चाहिँ समुद्रसम्मको पहुँच युक्रेनको उसले काट्न सक्ने भयो, भूपरिवेष्टित हुने भयो सामुद्रिक चाहिँ सुविधाको हिसाबले। दोस्रो चाहिँ तपाईँको माइकोलेभ र ओडिसा भन्ने जो दक्षिणतिर ओब्लास्ट भन्छन् उनीहरू प्रदेश प्रान्त, त्यतातिर अगाडि बढ्ने बाटो एकदम सरल हुने भयो र दिनिप्रो कब्जा गर्यो भने माइकोलेभ र ओडिसालाई बचाउन सम्भव छैन, जोगाउन सकिँदैन। एउटा रणनीति। दोस्रो रणनीति जो उत्तरतिर युक्रेनले बारम्बार हमला गरेको छ, जस्तो त्यो हमला उत्तरतिरबाटै हो, अन्तबाट युक्रेनले सक्दैन, किन यतातिर डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेरसोन पूर्वतिरका चारवटै क्षेत्र चाहिँ रुसले लगिसक्यो। अब युक्रेनले हमला गर्ने भनेको माथि सुमी र खार्किभबाट हो। अब यो दुईटालाई बफर जोन बनाइदियो भनेपछि युक्रेनले रुसभित्र हमला गर्ने ठाउँ नै बाँकी रहँदैन, धेरै टाढाबाट हान्नुपर्छ। रुसी यो रणनीतिमा लागे, एउटा पाटो। दोस्रो मैले अब नेटोसँग जोडिएको अर्को पाटो आरटीले 7 जुनमा छापेको छ, NATO to limit Ukraine discussion to avoid provoking Trump, Reuters. राइटरको समाचारलाई उद्धृत गरेर आरटीले छापेको छ। यसले भन्छ नेटोको जो नेदरल्यान्डमा अब बैठक हुँदैछ यो महिनाको अन्त्यतिर, त्यसमा युरोपसँग सम्बन्धित छलफललाई एकदमै सीमित गरिएको छ, थोरै ठाउँ दिइएको छ एजेन्डामा। किन? ताकि ट्रम्पलाई भट्काउनबाट जोगिन सकियोस्। किन युक्रेनको धेरै चर्चा भयो भने ट्रम्प भट्किन्छन्। अहिले अमेरिकालाई भट्काएर युरोप टिक्न सक्ने अवस्था छैन। जति चर्को लडाइँ भए पनि अमेरिका बिना न नेटोको औचित्य रहन्छ न युरोपियन युनियनको औचित्य रहन्छ। त्यसकारणले अहिले ट्रम्पलाई जसरी पनि थुमथुम्याएर राख्ने भन्ने रणनीतिमा युरोपियनहरू पुगेका छन्, नेटोको संस्था पुगेको छ। त्यसकारणले ट्रम्प भट्किने गरी युक्रेन मामिलामा छलफलै नगर्ने एउटा। अर्को बाहिर समाचारमा के आछ भन्छ भने युक्रेनको नेटो प्रवेशको जो मुद्दा थियो त्यो चाहिँ तपाईँको क्लोज भनिदियो नेटोले, यो बन्द, यो सम्भव छैन, युक्रेनलाई नेटोमा सामेल गर्न सम्भव छैन। यो दुईटा भर्खरै आएका कुराहरू हुन्। 24 देखि 26 जुन यही महिनाको नेदरल्यान्डमा हुने शिखर सम्मेलनमा ट्रम्प भट्किने डरले युक्रेन चर्चा सीमित गरिएको छ। अझैसम्म जेलेन्स्कीलाई निम्ता दिएको छैन। रुस युक्रेन बारे के उल्लेख गर्ने भन्ने कुरा पनि निश्चित छैन। जस्तो उनको घोषणापत्र वक्तव्य के आउला, त्यसमा रुस र युक्रेनबारे के उल्लेख गर्ने त्यो पनि अनिश्चित छ, किन ट्रम्पले मान्दैनन् भने त्यो सहमति हुँदैन। अब पुरै अन्डोलको वातावरण छ। शिखर सम्मेलनको हिस्साका रूपमा हुँदै आएको नेटो युक्रेन परिषदको औपचारिक बैठक पनि राखिएन यसपालि। त्यहाँ के छ भन्छ भने यो नेटोसँग सम्बन्धित देशहरूले एउटा समिति बनाएका छन्। त्यहाँ नेटो युक्रेन परिषद नाम दिएर एउटा समिति बनाएका छन्। प्रत्येक नेटोको शिखर सम्मेलन शिखर बैठकका बेला त्यो परिषदको पनि बैठक हुन्छ। त्यहाँ युक्रेनबारे छलफल गर्न, उसलाई सहयोग दिन, त्यो बैठक पनि यसपालि राखिएन।
अमेरिका रिसाउँछ भनेर। युक्रेन नेटो परिषदको बैठक पनि राखिएको छैन। जेलेन्स्कीको मन नदुखाउन शिखर सम्मेलन अघि डच राजाले भोज दिएर पठाउने काम हुन सक्ने सम्भावना छ। यो पत्रिकाको मिडियाको अनुमान हो, राइटरको अनुमान हो, राइटरको। यसले के भन्छ भने जस्तो जेलेन्स्कीलाई तिरस्कारै पनि नगर्ने त्यो एकदमै गलत सन्देश जान्छ। जस्तो निम्तै नपठाउने त्यसले अचम्मको हुन्छ। नेटोको सम्मेलनमा जेलेन्स्कीलाई बोलाउने त्यो अनौठो निर्णय हुन्छ, त्यसले एकदमै घातक सन्देश जान्छ। अब जेलेन्स्कीलाई बोला जस्तो पनि गर्ने, नेटोको बैठकमा युक्रेनबारे छलफल पनि नगर्ने, त्यो उपाय भने के त भन्दाखेरि नेदरल्यान्डको राजाले जेलेन्स्कीलाई निम्ता पठाउने, भोज दिने र नेटोको बैठकमा सामेल हुन नपाउने गरी उनलाई बिदाई गरिदिने। नेटोको बैठकको समयमा नेदरल्यान्ड बोलाउने, भात सात खुवाउने, पठाइदिने, नेटोको बैठकमा नराख्ने, अमेरिका भट्किन्छ। यो रणनीतिबाट नेटो अगाडि बढेको छ भनेर पश्चिमा मिडियाहरूले समाचार सार्वजनिक गरे। अब अर्को यो नेटोको, अर्को युक्रेनको दुर्दशाको अर्को एउटा समाचार किभ इन्डिपेन्डेन्टको 6 जुनको समाचार मैले टिपेको छु। यसले भन्छ, EU tariffs on Ukrainian goods return after 3 years of war, complicating Kyiv's path to European integration. 3 वर्ष यता रुससँग युद्ध सुरु भइसकेपछि युरोपियन युनियनले रुसी अनाज, विशेष गरेर अनाज र अरू सामानहरूलाई करमुक्त गरिदिएको थियो युरोपियन युनियनका राष्ट्रहरूभरि। अथवा चाहिँ फ्री करमा चाहिँ युक्रेनले आफ्ना सामान बेच्न पाउँथ्यो, तर त्यसको म्याद यो गएको 5 जुनमा सकियो र युरोपियन युनियनभित्र ठुलो विरोधका कारणले त्यो फ्री ट्याक्स जो चाहिँ निर्यात थियो अधिकार युक्रेनलाई दिएको सहुलियत रुसको युद्धका कारणले अब त्यो चाहिँ रिन्यू गरेन, म्याद सकियो 5 जुनमा। 6 जुनदेखि चाहिँ युक्रेन ठुलो करको मारमा पर्यो, ठुलो करको मारमा पर्यो। धेरै देशले विरोध गरे, जस्तो उनीहरूको आन्तरिक उत्पादनमा ठुलो धक्का लाग्यो, जस्तो विशेष गरेर पोल्यान्ड, हङ्गेरी, कतिपय चाहिँ तपाईँको जर्मनी जस्ता देशमा निरन्तर प्रदर्शन हुँदै आएका थिए किसानहरूका, उत्पादकका, र हङ्गेरी, स्लोभाकिया जस्ता देशहरू र यताकता पोल्यान्डले पनि युक्रेनको निर्यातलाई करमुक्त गर्ने प्रस्तावका विरुद्धमा आफ्नो मत राखेका थिए। कतिपय बेला त भिटो पनि प्रयोग गरेका थिए र सबैको विरोध बढ्दै गएपछि जनस्तरमा पनि उत्पादकहरू भट्किन थालेपछि, सडकमा आउन थालेपछि युरोपियन युनियनले यसको म्याद बढाउन सकेन। अब युक्रेनबाट जति सामान युरोप जान्छ अब त्यसमाथि कर लाग्ने भयो। यो ईयुको पछिल्लो कदम अस्तिको। अब यसबाट तत्काल 80 करोडको निर्यात प्रभावित हुने भएको छ रे। यसले चाहिँ युक्रेनलाई ईयुको सदस्यता बनाउने दिशामा पनि ठुलो झट्का दिएको छ। यो कठिन बन्दै गएको छ, ईयुकै सदस्य बन्नु पनि कठिन बन्दै गएको छ। र विशेष गरिकन अब यो जो करमुक्तको सुविधा खारेज गर्यो युरोपियन युनियनले, यसले गहुँ, चिनी र कुखुराको निर्यातमा सबभन्दा ठुलो असर पुर्याउँदैछ। र अब यो कर मुक्त चाहिँ नीति खारिज हटाइदिइसकेपछि, अब रिन्यू नगरेपछि अथवा युक्रेनी सामानमा कर लगाउने भएपछि वार्षिक 3 अरब युरो युक्रेनले नोक्सानी बेहोर्नु पर्ने भएको छ। करबाट मात्रै 3 अरब युरो युक्रेनले नोक्सानी बेहोर्नु पर्ने भयो। यो तिनवटा मारमा पर्यो युक्रेन अहिले। रुसीसँग त थिँदै थियो। अब रुसी विशेष गरेर यो एयरबेसमाथि यो युरोपियन युनियनका मान्छेले भट्काएर होला। अब जेलेन्स्की जस्ता सन्खा शिखण्डीहरू, परिणाम के हुन्छ, आफ्नो औकात छैन, हैसियत छैन, केही छैन, त्यस्तो चाहिँ दुश्मनी पनि केही होइन। पहिले अर्काको हातको खेलौना बनाएर देश जो बर्बाद पारे, बिस्तारै बिस्तारै यिनीहरू युक्रेन सक्ने बाटोमा गइरहेका छन्। मलाई लाग्छ रुसीहरूको रणनीति यो वार्ता सार्ता, त्यसपछि युक्रेनको रवैया, यो वार्तामा पनि युक्रेनको रवैया, यसका बटम लाइन यो सबै हेर्दा अब वार्ता हुँदैन भन्ने कुरा रुसीहरूले बुझ्दै गएका छन्। अब वार्ता भएन भने के त, अगाडि बढ्दै जाने, विकल्प त केही छैन अर्को। त्यसपछि अब निप्रो कब्जा, अहिले सुमी र खार्किभलाई बफर जोन बनाउने भनेको छ, कन्ट्रोल रुसीहरूको भयो भने हैन, र यता वार्ता भएन भने अब यिनी रुसी नियन्त्रणमा गएका कुनै पनि भूभाग अब फर्कन्छन् भन्ने सम्भावना हुँदैन। त्यसकारणले युक्रेनीहरू अब नेटोबाट पनि अलगावमा परे, अमेरिकाले सहयोग पुरै हात झिक्यो। त्यहाँ भएको अस्ति मैले यहाँहरूलाई भनेको थिएँ, त्यो जो ऊ सेटेलाइट प्रविधि हो युक्रेनलाई डेटाहरूको निम्ति सहयोग गर्ने, त्यो पनि त्यहाँबाट निकालेर मध्यपूर्व अमेरिकाले सारिसक्यो। अब युरोपियन युनियनले पनि साथ दिने होइन, उकास्ने मात्रै हो, लडिदिने कोही पनि होइन। यति बुझ्दा बुझ्दै पनि त्यो चाहिँ जेलेन्स्की जब वार्तामा आउँदैन भने यसको अर्थ हो उसले युक्रेन अब सक्छ, सकिने दिशातिर गयो। जसले उचाले उनीहरूले हात झिके होइन। अमेरिका त सत्ता परिवर्तन भयो, ट्रम्प अलग्गै विचारका थिए, उनले हात झिके, त्यो त सामान्य देखिन्छ, स्वाभाविक पनि देखिन्छ उनको नीतिअनुसार। तर युरोपियन युनियनका यिनी साम्राज्यवादी दुष्टहरू होइन, अहिले पनि वार्ता हुन नदिने यिनीहरू, भाँड्ने यिनीहरू, युद्धविराम हुन नदिने यिनीहरू, अनि चाहिँ तपाईँको जो चाहिँ सहुलियत पाएको थियो त्यो पनि रद्द गर्ने यिनीहरू। युक्रेन कसरी टेक्छ अब त? जसो उसको सामान पनि बिक्दैन, त्यो 3 अरब युरो घाटा त बिकेको खण्डमा हो। तर हिजो त किन उसको सामान बिक्थ्यो, अनाज बिक्थ्यो भन्छ भने कर नलाग्ने भावनाले युरोपमा उत्पादन हुने सामानको तुलनामा यसको सामान सस्तोमा बेचिन्थ्यो, अनि धेरै मान्छेले यो किन्थे, विरोध त्यसको भइरहेको थियो युरोपमा। युक्रेनी सामान किन्ने भयो, करमुक्त भएको कारणले युक्रेनी अनाजहरू किन्ने भए, युक्रेनी सामान किन्ने भए, अनि जस्तो पोल्यान्ड, हङ्गेरी, जर्मनी, फ्रान्समा भएको उत्पादन भएको सामानहरू नबिक्ने भए। त्यही कारणले उत्पादकले विरोध गर्दै आएको थियो, उत्पादन गर्नेले। त अब त्यो पनि युरोपले कटौती गरिदियो। भनेपछि उकास्दै पनि छ, युक्रेनको घाँटी कस्दै पनि छ भने युक्रेन अब बाँच्छ कसरी भन्ने प्रश्न छ। अब सहयोग पनि बन्द हुने भयो। जस्तो अहिले पनि युक्रेनलाई दिएको सहयोगको मात्रा हेर्ने हो भने सिङ्गो युरोप र बाहिरी देशहरूले जति सहयोग गरे 3 वर्षमा, त्योभन्दा बढी अमेरिकाको एक्लो सहयोग थियो, बढी। त्यो पुरै बन्द भयो। अब त्यो पुरै बन्द भयो। अब युरोपियनहरूले यो गएको 3 वर्षमा जति सहयोग गरे अब त्यो क्षमता पनि छैन। हिजो त आर्थिक रूपमा सबल थिएर गरे, अब हिजोको जस्तो सहयोग गर्न सक्ने सम्भावना छैन। गरेको खण्डमा पनि सानसानो रकम हो, युक्रेन त्यसले थेगिन्न। र यतातिर अब व्यापारमा पनि कर लगाउने भइसकेपछि युक्रेनको त्यो सामान पनि अब बिक्दैन। भनेपछि युक्रेन डामाडोलको दिशातिर अब गयो र यसबाट उनीहरू सबक लिन चाहिरहेका छैनन्, किन यिनी मिसनमा प्रयोग भएका मान्छेहरू हुन्, सबक लिन चाहेका छैनन्। र मलाई लाग्छ 2-4 महिना 5-7 महिनापछि युक्रेनका केही भूभागहरू अब जान्छन्, किन रुसी सेना रोक्न सक्ने हालत त छैन नै। साँच्चीकै भन्छ भने युक्रेनको सेना पनि छेदविच्छेद छ होला। साङ्केतिक रूपमा ठुलो तयारी गरेर केही दर्जन ड्रोनहरू उठाएर उडाएर आफ्ना गतिविधि त उनले देखाइरहेछन्, तर जो जमिनमा लड्ने जो शक्ति हो त्यो शक्ति युक्रेनको लगभग छिन्न भिन्न भइसकेको छ। सेना छैन, सबै तिनी फ्रन्ट लाइन सबै छेदविच्छेद भएका छन्, छिन्न भिन्न भएका छन् हैन। सप्लाई चेन सबै भताभुङ्ग भएको छ, मनोबल गिरेको छ, मान्छे मरेको छ, अस्तव्यस्त छ। यसमाथि नेटो र युरोपियन युनियनले झन् ठुलो अप्ठ्यारोमा पार्दै गएका छन्। त्यसकारणले अब यो 5-7 महिना, 4-5 महिना, 5-6 महिना युक्रेनको निम्ति झनै झनै अब निर्णायक दिन हुन् भन्ने हुन्छ। या आत्मसमर्पण या भनेपछि युक्रेन गुमाउने, अर्को केही पनि उपाय हुँदैन। युक्रेन माया मार्ने, अब यो दिशातिर युक्रेन सोझिएको देखिन्छ घटनाक्रमहरूको कारणले। किन अमेरिकाहरूको पनि आफ्ना प्राथमिकता छन्, उनले भनिसकेका छन् हामी धेरै लामो समयसम्म आकाशमा हवाई उडान हामी भर्दैनौँ, Ukraine Ukraine Ukraine, mediation mediation, मध्यस्थता, हामी यो उडान भरिराख्दैनौँ, हामी केही समय हेर्छौँ त्यसपछि यहाँबाट निस्किन्छौँ, अब हुन्न भने। र ट्रम्पले भनिसके यो हुने लक्षण देखिँदैन, युक्रेन र रुसका बिचमा कुनै सार्थक वार्ता हुने सम्भावना देखिँदैन। यो अवस्थामा हामीले सोच्नुपर्छ, अब सोच्ने समय आइसकेको छ भनेर ट्रम्प बोली पनि सके र ट्रम्पको वरिपरिका मान्छेले भनिरहेका छन् ट्रम्पमा अब धेरै धैर्यता छैन, उनी धैर्यताको अन्तिम बिन्दुतिर उनी पुगिसकेका छन् र उनी अपरझट कुनै निर्णय गर्छन् र ट्रम्पले युक्रेनबाट पूर्ण रूपमा हात झिकेको घोषणा गर्न असम्भव छैन, यो अनुमान गरिएका छन्। यो धेरै वास्तविक पनि देखिन्छ। त्यसपछि युक्रेन गर्छ के भन्ने प्रश्न, त्यसपछि युक्रेन गर्छ के त? न अमेरिका, अब नेटो पनि त्यही हो, न युरोपियन युनियन। आवश्यक सहयोग त युरोपियन युनियन सक्दैन। त्यस पनि अमेरिका भट्यो भने जर्मन चान्सलरले जति ठुला घुर्की लगाए पनि त अमेरिकाको अनुपस्थितिमा त अमेरिकाले त भन्छ अब यो तिम्रो मामिला हो भन्छ, त्यहाँबाट हात झिक्यो भने। रुससँग युद्ध भयो भने युरोपियन लड्नुपर्छ, अमेरिका आन्न, उसले प्रश्न भनिसकेको छ। त यो अवस्थामा युरोपियनहरू अब रुससँगको युद्ध थ्याक्छन् भन्ने सम्भावना देखिन्न र उनीहरू अगाडि आउँछन् त्यो पनि सम्भावना देखिन्न। उनी नआएको खण्डमा युक्रेनको हुन्छ हालत के हुन्छ, सायद यही मौका छोपेर रुसले हमला तीव्र बनाएर केही महत्त्वपूर्ण भूभागहरू छोटै समयमा आफूमा मिलायो भने पनि अब आश्चर्य मान्नुपर्ने स्थिति मैले चाहिँ देख्दिनँ।